Thank you. विश्वकै सबैभन्दा उत्कृष्ट युनिभर्सिटी मध्ये एकको दीक्षान्त समारोहमा आज सहभागी हुन पाउँदा म आफैलाई गौरवान्वित महसुस गरिरहेको छु। साँचो कुरा भन्नुपर्दा म कहिल्यै कलेजबाट दीक्षित भइन र पहिलोचोटि आज म कुनै दीक्षान्त समारोहको यति करिब आएको छु। आज म तपाईँलाई मेरो जीवनको 3वटा कहानी सुनाउन चाहन्छु। ज्यादा होइन, केवल 3 कहानी। मेरो पहिलो कहानी हो डट्स कनेक्ट गर्ने बारेमा। रिड कलेजमा भर्ना भएको 6 महिनामा नै मैले पढाइ छोडिदिएँ, तर पनि 18 महिनासम्म जसोतसो कलेज आउँदै जाँदै गरेँ। प्रश्न उठ्छ कि किन मैले कलेज छोडेँ? खास गरी यसको सुरुवात म जन्मनुभन्दा पहिले नै भइसकेको थियो। मेरो बायोलोजिकल आमा एक यङ अविवाहित ग्रेजुएट विद्यार्थी थिइन् र उनी मलाई कसैले धर्मपुत्र अपनाओस् भन्ने चाहन्थिन्, तर उनको इच्छा थियो कि मलाई कमसेकम कलेज ग्रेजुएटले मात्र धर्मपुत्र बनाओस्। सबै कुरा सेट थियो कि म एक वकिल र उनकी श्रीमतीबाट गोद लिनेवाला थिएँ। म जन्मिनेवाला नै थिएँ। अचानक ती जोडीले आफ्नो विचार बदले र उनीहरूले भने कि हामीलाई एउटा बालिका चाहियो। यसकारण जब आधा रातमा मेरो धर्म मातापिता जो वेटिङ लिस्टमा थिए उनीहरूलाई फोन गरेर भनियो, हामीसँग एक अन्चाह बेबी बोय छ, के तपाईँ यसलाई लिन चाहनुहुन्छ? उनीहरूले झट्टपट्ट हुन्छ भने। पछि गएर मेरो बायोलोजिकल आमालाई थाहा भयो कि मेरो धर्म माताले कलेज पास गरेकी छैनन्, अझ धर्म पिताले त हाई स्कुल समेत पास गरेका छैनन्। उनीले एडोप्सन पेपरमा हस्ताक्षर गर्न अस्वीकार गरिन्। यद्यपि केही महिनापछि मेरो हुनेवाला मातापिताले मलाई कलेज पढाउने आश्वासन दिएपछि उनी मान्न तयार भइन्। यो मेरो जीवनको सुरुवात थियो। 17 वर्षपछि म कलेज गएँ, तर गल्तीवश मैले स्ट्यानफोर्ड जत्तिकै महँगो कलेज छाने। मेरो वर्किङ क्लास प्यारेन्ट्सको सम्पूर्ण कमाई मेरो पढाइमा खर्च हुन थाल्यो। 6 महिनापछि मैले पढाइको कुनै मूल्य देख्न छोडेँ। मलाई कुनै आइडिया थिएन कि मेरो जिन्दगीमा म के गर्न चाहन्छु र कलेजले मलाई कुन रूपमा सघाउँछ। त्यसमाथि मेरो प्यारेन्ट्सको जीवनभरको कमाई खर्चिँदै थिएँ। यसकारण मैले कलेज ड्रप आउट गर्ने निर्णय लिएँ। सोचेँ जे हुन्छ राम्रोकै लागि हुन्छ। त्यतिखेर यो सबै मेरो लागि भयावह थियो, तर जब म पछाडि फर्केर हेर्छु मलाई लाग्छ यो मेरो जीवनको सबैभन्दा बेस्ट डिसिजन थियो। मैले कलेज ड्रप आउट गर्न साथ क्लास लिने बाध्यता खत्तम भयो र म चुपचाप केवल मेरो इच्छाको क्लास लिन लागेँ। यी सबै त्यति सजिलो थिएन। बस्नको लागि मसँग कुनै डेरा थिएन, यसकारण म साथीहरूको कोठाको भुइँमा सुत्ने गर्दथेँ। म कोकको खाली बोतल फिर्ता गर्दा पाइने 5 पैसाले खाना किनेर खान्थेँ। हरेक आइतबार 7 माइल पैदल हिँडेर हरे कृष्ण मन्दिर जान्थेँ, ताकि कमसेकम हप्तामा एक दिन पेटभरि राम्रो खाना खान सकौँ। त्यो मलाई खुबै मन पर्थ्यो। मैले जीवनमा जे पनि आफ्नो कौतूहलता र अन्तर्बोधको कारणले गरेँ, जुन पछि गएर मेरो लागि अमूल्य साबित भयो। म एउटा उदाहरण दिन्छु। त्यस समय रिड कलेज सायद देशकै सबैभन्दा राम्रो ठाउँ थियो, जहाँ कलिग्राफी सिकाउने गरिन्थ्यो। पुरै क्याम्पसमा प्रत्येक पोस्टर, प्रत्येक लेबल निकै सुन्दर ढङ्गले हातले कलिग्राफ गरिएको हुन्थ्यो। मैले कलेजबाट ड्रप आउट गरिसकेको थिएँ, त्यसकारण मलाई नर्मल क्लास जान जरुरी थिएन। मैले कलिग्राफी लिन्छु भनेर निश्चय गरेँ र यसलाई प्यासनको साथ सिक्नेछु। मैले सेरिफ र सान सेरिफ टाइप फेसेसको बारेमा सिकेँ। फरक फरक लेटर कम्बिनेसनको बीचमा स्पेस बनाउन र कुनै टाइपोग्राफी कुन चिजले उत्कृष्ट हुन्छ भन्ने पनि सिकेँ। यो अति सुन्दर थियो, ऐतिहासिक थियो। यो यति कलात्मक थियो कि यसलाई कुनै विज्ञानद्वारा क्याप्चर गर्न सकिँदैन थियो र यो मलाई अति आकर्षक लाग्थ्यो। त्यो समय कसैलाई पनि झिनो आश थिएन कि यी चिजहरू म जीवनको कुनै समयमा प्रयोग गर्नेछु। यद्यपि 10 वर्षपछि जब हामी म्याकिन्टोस कम्प्युटर बनाउँदै थियौँ, त्यति बेला मैले यसलाई म्याकमा डिजाइन गरेँ र म्याक कम्प्युटर सुन्दर टाइपोग्राफीयुक्त दुनियाँकै पहिलो कम्प्युटर बन्यो। यदि मैले कलेज ड्रप आउट नगरेको भए म्याकमा कहिले पनि मल्टिपल टाइप फेसेस या प्रोपोर्सनल्ली स्पेस्ड फन्ट हुने थिएन र विन्डोले पनि म्याकको नक्कल गर्यो। कुनै पनि पर्सनल कम्प्युटरमा यो चिज हुने थिएन। यदि मैले कहिले ड्रप आउट नगरेको भए कलिग्राफीको वर्गीकरण कहिले गरिनेवाला थिएन। पर्सनल कम्प्युटरमा जुन फन्ट हुन्छ त्यो सायदै हुनेवाला थियो। जब म कलेजमा थिएँ, अवश्य त्यतिखेर अगाडि हेरेर यी डट्सको कनेक्ट गर्नु असम्भव थियो। तर जब म 10 वर्ष पछाडि फर्केर हेर्छु, सबै कुरा प्रष्ट हुन्छ। तपाईँले कहिले पनि डट्स अगाडि हेरेर कनेक्ट गर्न सक्नुहुन्न। तपाईँ पास्ट हेरेर मात्र डट्स कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यसकारण यकिन गर्नुपर्नेछ कि जे अहिले भइरहेको छ त्यो भविष्यमा गएर कुनै न कुनै रूपमा तपाईँको भविष्यसँग कनेक्ट हुनेछ। तपाईँले कुनै न कुनै कुरामा त विश्वास गर्नै पर्छ, आफ्नो गट्स, आफ्नो डेस्टिनी, आफ्नो जिन्दगी अथवा आफ्नो कर्ममा, किनभने ती डट्स अगाडि गएर कुनै न कुनै रूपमा कनेक्ट हुनेछ भन्ने विश्वासले तपाईँलाई जस्तो सुकै कठिन यात्रामा पनि हिम्मत दिनेछ। And that will make all the difference. मेरो दोस्रो कहानी लभ एन्ड लसको बारेमा हो। म जुन चिज पाउन चाहन्थेँ त्यो मलाई छिट्टै प्राप्त भयो। वोज र मैले प्यारेन्टको ग्यारेजबाट एप्पल सुरु गऱ्यौँ। त्यतिखेर म 20 वर्षको थिएँ। हामीले खुबै मेहनत गऱ्यौँ। 10 वर्षमा एप्पल दुईजनाबाट बढेर $2 बिलियन र 4000 कर्मचारी भएको कम्पनी भयो। हामीले एक वर्ष अगाडि मात्र हाम्रो फाइनेस्ट क्रिएसन म्याकिन्टोस रिलिज गरेका थियौँ र म त्यति बेला 30 वर्षको थिएँ र म कम्पनीबाट निष्कासित भएँ। तपाईँ आफैले सुरुवात गरेको कम्पनीबाट कसरी निकालिन सक्नुहुन्छ? जे होस्, कम्पनीको ग्रोथ हुँदै जाँदा हामीले एक ट्यालेन्टेड व्यक्तिलाई हायर गऱ्यौँ, जसलाई मैले सोचेको थिएँ कि ऊ मेरो साथ मिलेर कम्पनी चलाउनेछ। पहिलो वर्ष सब ठिकठाक चलिरहेको थियो, तर फेरि कम्पनीको फ्युचर भिजनको बारेमा हाम्रो मतभेद हुन थाल्यो। कुरा बोर्ड अफ डिरेक्टरको सम्म पुग्यो, तर उनीहरूले उसलाई नै साथ दिए। यसकारण म 30 वर्षको उमेरमा निष्कासित भएँ र म पब्लिक रूपमै निकाला भएँ, जहाँ मेरो पुरा अडल्ट लाइफको फोकस थियो, जुन अब खत्तम भइसकेको थियो। यो घटना बिल्कुल स्तब्ध बनाउने खालको थियो। केही महिनासम्म साँच्चीकै मलाई केही थाहा थिएन कि म अगाडि गएर के गर्नेछु। मलाई के महसुस भयो भने मैले सबै कुरा सजिलै स्वीकार गरेर पहिलो जेनेरेसनको उद्यमीलाई नाइन्साफी गरेँ। मैले डेभिड प्याकार्ड र बब नोइससँग मिलेर यस्तो हुनुमा माफी मागेँ। म एक धेरै ठुलो पब्लिक फेलर थिएँ। एकचोटि त मैले भ्याली छोडेर जाने पनि सोचेँ, तर मलाई बिस्तारै के एहसास भयो भने म जुन काम गर्थेँ अहिले पनि त्यस कामप्रति मेरो प्यासन थियो। एप्पलमा जे पनि भयो त्यसले मेरो प्यासनमा रत्तीभर पनि कमी आएन। म रिजेक्ट भएँ, तर अझै पनि मेरो कामलाई अथाह प्रेम गर्थेँ। त्यसकारण फेरि एकपटक जिरोबाट सुरुवात गर्ने सोच बनाएँ। त्यतिखेर मलाई महसुस भएन कि एप्पलबाट गलहत्याएर निकालिनु मेरो लागि सबैभन्दा उत्तम थियो। सक्सेसफुल हुनुको बोझ अब बिगिनर हुनुको हल्कापनमा बदलिसकेको थियो। फेरि एकपटक स्वतन्त्र भएको महसुस गरिरहेको थिएँ। यस स्वतन्त्रताको कारणले नै म आफ्नो जीवनको सबैभन्दा क्रिएटिभ पिरियडमा जान सकेँ। अघिल्लो 5 वर्षमा मैले नेक्स्ट र पिक्सार कम्पनीको सुरु गरेँ। यस अवधिमा मेरो भेट एक अमेजिङ महिलासँग भयो, जो पछि गएर मेरो अर्धाङ्गिनी बनिन्। पिक्सारले दुनियाँको पहिलो computer animated movie Toy Story बनायो, जुन यस समयको दुनियाँको सबैभन्दा सफल एनिमेसन स्टुडियो हो। एप्पलले एक अप्रत्याशित कदम चाल्दै नेक्स्टलाई किन्यो र फेरि म एप्पलमा वापस आएँ। हामीले नेक्स्टमा जुन टेक्नोलोजी विकसित गरेका थियौँ त्यो आजको एप्पलको पुनर्जन्मको कडी हो। अहिले लौरेन र मेरो सुन्दर परिवार छ। म सुनिश्चितताको साथ भन्न सक्छु कि यदि एप्पलबाट म निष्कासित नभएको भए यी सब हुनेवाला थिएनन्। यो एक तितो दबाई जस्तै थियो। सायद बिमारीलाई यसको आवश्यकता थियो। कहिलेकाहीँ जिन्दगीले तपाईँलाई नराम्ररी ठक्कर दिन्छ, तर विश्वास नगुमाउनुहोस्। म निश्चितताको साथ भन्न सक्छु कि सिर्फ यसकारण म अगाडि बढ्दै गएँ किनकि मलाई मेरो कामप्रति अगाध लगाव थियो। तपाईँ रियल्ली के गर्न मन पराउनुहुन्छ त्यो जान्नुहोस्। आफूले मन पराएको काम खोज्नु आफ्नो जीवनसाथी खोज्नु जत्तिकै महत्त्वपूर्ण छ। तपाईँको कर्म जिन्दगीको एक ठुलो हिस्सा हुनेछ। तपाईँले जुन काम महान ठान्नुहुन्छ त्यसमा रमाउनु नै साँचो रूपमा खुसी हुने एउटा तरिका हो। महान काम गर्ने एउटै तरिका छ, त्यो हो आफूले मन पराएको काममा इन्जोय गर्नु। यदि तपाईँले यस्तो काम फेला पार्नु भएको छैन भने खोज्दै रहनुहोस्। Don't settle. जुन कुरा तपाईँको हृदयसँग जोडिएको हुन्छ त्यो तपाईँलाई मिल्नेछ। त्यतिखेर तपाईँलाई थाहा हुनेछ जसरी राम्रो सम्बन्धमा वर्षौँ बित्दा पनि सबै राम्रै हुँदै जान्छ। यसकारण खोजी जारी राख्नुहोस्। Don't settle. मेरो तेस्रो कहानी मृत्युको बारेमा हो। म 17 वर्षको छँदा एउटा भनाइ पढेको थिएँ जुन यस्तो थियो, तपाईँ हरेक दिन यसरी जिउनुहोस् कि यो आज तपाईँको अन्तिम दिन हो। तपाईँ कुनै न कुनै दिन सही साबित हुनुहुनेछ। यस भनाइले मेरो दिमागमा एक गहिरो असर पार्यो। पछिल्लो 33 वर्षमा त्यस बेलादेखि मैले प्रत्येक बिहानी उठेर ऐनामा आफैलाई प्रश्न गर्छु, यदि आज मेरो जिन्दगीको आखिर दिन भएको भए जुन काम आज म गर्न लाग्दैछु के त्यो म गर्थेँ? जब कैयौँ दिनसम्म जवाफ मिल्दैन तब मलाई लाग्छ केही न केही परिवर्तनको जरुरी छ। म चाँडै मर्दैछु भन्ने कुरालाई याद गर्नु आजसम्मको मेरो जीवनको ठुल्ठुला निर्णयहरू गर्नमा महत्त्वपूर्ण हतियार साबित भएको छ। किनकि प्रत्येक चिज, चाहे त्यो बाह्य आसक्तिहरू होस् या अहङ्कार होस् या चाहे अरूको अगाडि लज्जित हुने या असफल हुने डर, यी सबथोक मृत्युको अगाडि फिक्का हुन्छन्। साँच्चै महत्त्वपूर्ण कुरा मात्र दुनियाँलाई छोडेर जानुहोस्। एक दिन मर्दैछु भन्ने याद गर्नु कुनै चिज गुमाउँछु कि भन्ने डरबाट बच्ने उपाय हो। तपाईँ पहिल्यै नाङ्गो हुनुहुन्छ। यस्तो कारण केही छैन कि तपाईँले आफ्नो हृदयको आवाज सुन्नु नपरोस्। करिब एक साल पहिले मलाई थाहा भयो कि मलाई क्यान्सर भएको छ। बिहान 7:30 बजे मेरो स्क्यान गरियो, जसमा स्पष्ट मेरो प्याङ्क्रियाजमा ट्युमर भएको देखिरहेको थियो। मलाई थाहा पनि थिएन प्याङ्क्रियाज के हो भनेर। डाक्टरले लगभग यकिनको साथ बताए मलाई यस्तो क्यान्सर भएको छ जसको उपचार असम्भव छ। म त केवल 3 देखि 6 महिनाको पाहुना न हुँ। डाक्टरले घर गएर सब कुरा मिलाउन सल्लाह दिए, जसको इन्डाइरेक्ट मतलब यो हुन्छ तपाईँ मृत्युको तयारी गर्नुहोस्। यसको मतलब तपाईँ आफ्नो सन्तानसँग केही महिनाभित्र यस्तो बातचित गर्नुहोस् जुन तपाईँ 10 वर्षपछि गर्नुहुनेछ। यसको मतलब यो हुन्छ कि तपाईँ सबै कुरा सुव्यवस्थित गर्नुहोस् ताकि तपाईँ गइसकेपछि तपाईँको परिवारलाई सहज होस्। यसको मतलब हो कि तपाईँले सबैलाई अन्तिम विदाई भन्नुहोस्। यसको डायग्नोसिसमा मेरो पुरा दिन बित्यो। फेरि साँझमा मेरो बायोप्सी भयो। मेरो गलाबाट पेट हुँदै मेरो इन्टेस्टाइनमा एउटा इन्डोस्कोप लगाइयो र सुईको सहयोगले ट्युमरको केही सेल निकालियो। म त बेहोस थिएँ, तर मेरो श्रीमती त्यहाँ थिइन्। उनले बताइन् कि डाक्टरले जब माइक्रोस्कोपबाट मेरो सेल अध्ययन गरे, डाक्टर आफै खुसीले रुन थाले। दरअसल सेल देखेर डाक्टरले बुझे कि मलाई एक अत्यन्त दुर्लभ प्रकारको प्यान्क्रियाटिक क्यान्सर भएको छ जुन सर्जरीबाट ठिक हुन सक्छ। मेरो सर्जरी भयो र म अहिले भाग्यवश ठिकठाक छु। म मृत्युको यति नजिक यसभन्दा पहिले कहिल्यै पुगेको थिइनँ। अघिल्लो केही दशकसम्म मृत्युको मुखमा नपुग्ने आशा पनि गर्छु। यी सबै देखिसकेपछि म अझ विश्वासको साथ भन्न सक्छु, मृत्यु एक युजफुल तर इन्टेलेक्चुअल कन्सेप्ट हो। कोही पनि मर्न चाहँदैन। मरेर स्वर्ग जान चाहने समेत मरेर त्यहाँ जान चाहँदैनन्। तैपनि मृत्युको विधान हामी सबैले साझा गर्छौँ। कोही पनि आजसम्म मृत्युबाट उम्केको छैन र यस्तो हुनु पनि पर्छ, किनकि सायद मृत्यु नै जीवनको सबैभन्दा ठूलो आविष्कार हो। यसले जिन्दगीलाई बदल्छ।
पुरानोलाई हटाएर नयाँको लागि बाटो खोल्छ। अहिले तपाईँ बिल्कुल नवीनतम हुनुहुन्छ, तर धेरै समय नबित्दै एक दिन तपाईँ पनि बिस्तारै वृद्ध बन्नुहुनेछ र तपाईँलाई पनि हटाइनेछ। यति नाटकीय हुनु परेकोमा माफ गर्नुहोस्, तर यही नै सत्य हो। तपाईँको समय सीमित छ, यसकारण अरू कसैको जीवन जिएर खेर नफाल्नुहोस्। हठधर्मितामा नफस्नुहोस्। आफ्नो जिन्दगीलाई अरूको हिसाबले नचलाउनुहोस्। अरूको विचारलाई आफूमाथि हाबी हुन नदिनुहोस्। तपाईँको अन्तर्मनको आवाजको अगाडि अरूका ती विचारहरू फिक्का हुनेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो हृदय र अन्तर्ज्ञानलाई पछ्याउने साहस जुटाउनुहोस् र मन र अन्तर्ज्ञान पहिलेदेखि नै जान्दछन् कि तपाईँ यथार्थमा के बन्न चाहनुहुन्छ। बाँकी सबै गौण हो। म सानो हुँदा एक अद्भुत पब्लिकेसन थियो, the whole earth catalogue, जुन मेरो पिँढीको लागि एउटा बाइबल सरह थियो। यसलाई एकजना स्टुवर्ट ब्रान्ड भन्ने व्यक्तिले रचना गरेका थिए, जुन यहाँ मेन्लो पार्कभन्दा टाढा छैन, र उनले काव्यात्मक शैलीबाट यसलाई जीवन्त बनाएका थिए। यो 1960को दशकको कुरा हो। पर्सनल कम्प्युटर र डेस्कटप पब्लिसिङ हुनुभन्दा पहिले यी सबै टाइपराइटर, सिजर र पोलारोइड क्यामेराद्वारा बनाइएको थियो। त्यो किताबी रूपको गुगल जस्तै थियो। त्यो पनि गुगल आउनुभन्दा 35 वर्ष अगाडि, जुन एक आदर्श थियो, अत्यन्तै राम्रो, महान विचारले भरिभराउ हुने गर्थ्यो। स्टुवर्ट र उनको टिमले the whole अर्थ क्याटलगको कैयौँ इस्युहरू निकाले र अन्तमा एक फाइनल इस्यु निकाले। यो 70को दशकको मध्यतिरको कुरा हो र जति बेला म तपाईँहरूको उमेरको थिएँ। फाइनल इस्युको ब्याक कभरमा बिहानी कालको कुनै गाउँको सडकको दृश्य थियो र जुन यस्तो सडक थियो, यदि तपाईँ साहसिक भएको भए एडभेन्चरको लागि अवश्य लिफ्ट माग्नुहुन्थ्यो। यस फोटोको पुच्छरमा लेखिएको थियो, स्टे हङ्ग्री स्टे फुलिस। यो उनीहरूले साइन अफ गर्दाको विदाईको सन्देश थियो र मैले आफ्नो लागि सदैव यही विस गरेँ। र अब तपाईँहरू यहाँबाट ग्रेजुएट भएर निस्किँदै हुनुहुन्छ, म तपाईँलाई यही विस गर्छु, stay hungry, Stay foolish.
Stay hungry, stay foolish. Thank you all.
Thank you all.